नमस्ते साथीहरु, आज मैले तपाईहरुको लागि एउटा नयाँ कोरियन ड्रामा ल्याएको छु जसको नाम मिस डे या नाइट हो। ड्रामाको सुरुमा हामी एउटा केटीलाई हेर्छौँ जो साइकलमा कतै जाँदैछिन् र उनको नाम मिङजिङ हुन्छ र उनले सिभिल इक्जाम दिएर जाँदै गर्दा त्यहाँ एकजना मानिसले उसलाई रोक्छ जसको नाम गोङजङ हुन्छ र उसले मिङजिङलाई भन्यो, परीक्षामा पास हुनको लागि तपाईलाई उच्च नम्बर चाहिन्छ। मिङजिङले भन्छन्, आखिर तिमी को हो? उसले भन्छ, म एक चमत्कारी बाबा हुँ, म असम्भवलाई सम्भव बनाउन सक्छु। मिङजिङले भन्छन्, मलाई यस्ता कुरामा विश्वासै लाग्दैन। तर गोङजङले उसलाई आफ्नो कार्ड दिन्छ र भन्छ, तपाईँ यसको सहयोगले आफ्नो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। र त्यसपछि मिङजिङ त्यहाँबाट जान्छन्। तब हामीले मिङजिङकी आमालाई देख्छौँ जसको नाम इङ गुन हुन्छ, जुन मिङजिङको लागि प्रार्थना गर्छन् कि हे भगवान, मेरो छोरीले छिट्टै एउटा जागिर पाओस्, किनकि उसले 8 वर्षदेखि सरकारी जागिरको लागि प्रार्थना गरिरहेकी थिइन्। तर त्यहाँ एउटा बिरालो आउँछ र भाँडा भाँचिदिन्छ र हामी मिङजिङलाई देख्छौँ र तिनी इन्टरभ्यू दिन आएकी थिइन् र त्यहाँ अर्को मिङजिङ पनि हुन्छन् र तिनीहरू सँगै इन्टरभ्यूको लागि भित्र जान्छन्। मिङजिङले आफ्नो सिपहरू देखाउँछन् तर उनको कुरामा कसैले ध्यान दिँदैन, अरू सबैको नजर दोस्रो मिङजिङमा थियो। त्यसपछि हामी मिङजिङलाई देख्छौँ र उनलाई एउटा मेसेज आउँछ कि तपाईँ रिजेक्ट हुनुभयो। यो देखेर उनी धेरै दुखी हुन्छन् र भन्छन् कि म मेरो आमा बुबालाई घरमा के भनौँ। तर उनी जसरी तसरी घर जान्छन्। त्यहाँ उनको बुबा र आमा हुन्छन् र उनको बुबाको नाम ह्याङचङ हो र उनको आमाले मिङजिङले भनिन् कि तिमीले हामीलाई यो कुरा किन नभनेको? उनले भन्छन्, I'm sorry, तिम्रो इन्भाइरोमेन्ट डिपार्टमेन्टमा सेलेक्सन भयो भनेर। यो सुनेर मिङजिङ एकदमै छक्क हुन्छन् तर उनलाई याद आउँछ कि उसको ठाउँमा अर्कै मिङजिङको सेलेक्सन भयो। तर उनकी आमा यति उत्साहित छिन् कि मिङजिङलाई अङ्गल हाल्छिन् र भन्छन् कि म तिम्रो लागि धेरै खुसी छु, तिम्रो यति वर्षको मेहनत सफल भयो। मिङजिङ पनि आफ्नी आमालाई के भन्न सक्दैनन् र बुबाले पनि उसलाई अङ्गल हाल्छन्। उनी आफ्नो कोठामा आउँछिन् र उनको आमाले आफ्नो आफन्तहरूलाई फोन गरेर भन्छन् कि मेरो छोरीको जागिर लाग्यो। त्यसपछि अर्को दिन हामी मिङजिङलाई देख्छौँ जो अर्कै लुगा लगाएर क्याफेमा आउँदैछिन् र त्यहाँ एउटा केटा आउँछ जो हाम्रो ड्रामाको मुख्य क्यारेक्टर हो जसको नाम जियाङ हो र उसले क्याफेको ढोका खोल्छ जुन मिङजिङको टाउकोमा ठोकिन्छ। ऊ लड्ने लागेकी थिइन् तर जियाङले उसलाई समात्छ। तब मिङजिङ भिर्ता आउँछिन् र गुइनलाई भेट्छिन् र जियाङ पनि त्यही छेउमा बस्छ र मिङजिङले गुइनलाई सोध्छिन् कि तपाईँ साँच्चै चमत्कारी बाबा हो? उसले भन्छ उम्। त्यसपछि मिङजिङले उसले आफ्नो जीवनमा के भइरहेको छ भनेर सबै कुराहरू भन्छन् कि मैले कहिलेदेखि काम खोजिरहेको छु तर मैले काम पाएकै छैन। उसले भन्छ चिन्ता नगर, म तिमीलाई सिफारिस गर्छु, तिमीले छिट्टै काम पाउनेछौ, तर यसको बदलामा तिमीले मलाई केही पैसा दिनुपर्छ। मिङजिङले भन्छन् तिमीले जति पैसा मागेको छौ त्यो त धेरै हो, के मलाई डिस्काउन्ट मिल्दैन? मिङजिङले भन्छ यदि तिमीलाई जागिर चाहिँदैन भने म जान्छु। तर मिङजिङले उसलाई रोक्छिन् र भन्छन् ठिक छ। र त्यहाँ ज्याङले यो सबै नोटिस गर्दैछ कि गुइनले के गर्दैछ। गुइनले भन्छ ठिक छ, मेरो एकाउन्टमा पैसा ट्रान्सफर गरिदेऊ र म त्यही बेलासम्म रेस्टरुममा गएर आउँछु। त्यसपछि गुइन रेस्टरुममा आउँछ र त्यहाँ ज्याङ पनि आउँछ जो गुइनसँग ठोकिन्छ र उसले उसलाई भन्छ मसँग फोन छैन, म कसैसँग कुरा गर्न चाहन्छु, के म तपाईँको फोन प्रयोग गर्न सक्छु? त्यसपछि उसले भन्छ ठिक छ। तर ज्याङले आफ्नो एकजना साथीलाई कल गर्छ र भन्छ तिमीले यो नम्बरलाई ट्र्याक गर्नुपर्छ। त्यसपछि गुइन बाहिर निस्किन्छ र उसले मिङजिङले भन्यो तिमीले मलाई पैसा दियौ? मिङजिङले हो भन्छन् र उनले भन्छन् के साँच्चै मैले जागिर पाउँछु? उसले भन्छ जागिर त फिक्सै हो। र त्यसपछि ज्याङलाई उसको साथीबाट सन्देश प्राप्त हुन्छ कि र उसले भन्छ कि गुइनको फोन बर्नर हो। यो सुनेर ज्याङ रिसाउँछ र उसको माथि चिया फालिदिन्छ र उसले भन्छ मलाई तेरो बारेमा सबै कुरा थाहा भयो। यो सुनेर गुइन त्यहाँबाट भाग्छ र मिङजिङले ज्याङलाई सोध्छिन् कि यहाँ के भइरहेको छ। तब उसले भन्छन् कि त्यो मान्छे ढोङ्गी हो र ज्याङ गुइनलाई छोप्नको लागि उसको पछाडि जान्छ र मिङजिङले पनि उसलाई गाली गर्छिन् र उनी पनि उसको पछाडि दौड्न थाल्छन् र एक बाहिर पुलिस पनि हुन्छ जसले तिनीहरूलाई हेरिरहेको हुन्छ र त्यसपछि उसले ज्याङलाई मद्दत गर्छ र उसले गुइनलाई समात्छ र अर्कै पुलिस पनि त्यहाँ आउँछ र उसलाई के भइरहेको छ भनेर सोध्छ। तब ज्याङले उसलाई सबै कुराहरू भन्छ कि यो मान्छे ढोङ्गी हो र त्यतिकैमा मिङजिङ पनि यहाँ आइपुग्छन् र उसको कपाल समातेर भन्छन् मलाई मेरो पैसा दे र पुलिसले गुइनलाई कारमा हाल्छ र मिङजिङ त्यहाँ बसेर रोइरहेकी हुन्छन् र ज्याङले उनलाई रोइरहेको हेरिरहेको हुन्छ। तर उनी आफ्नो कार लिएर त्यहाँबाट निस्किन्छन्। पछि उनले मिङजिङलाई बाटोमा खाली खुट्टा हिँड्दै गरेको देख्छ। त्यसपछि उनी कारबाट ओर्लिएर उनलाई जुत्ता दिन्छ र भन्छन् कि तपाईँ इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ होला। त्यसपछि उसले मिङजिङलाई जुत्ता दियो र भन्छ कि तपाईँको सबै डकुमेन्ट मेरो कारमा छ। त्यसैले उनी पनि उनीसँग कारमा बस्छिन्। सुरुमा मिङजिङ सोध्न थाल्छिन् कि उसले मसँग किन राम्रो व्यवहार गरिरहेको छ र ज्याङ पनि सोध्छ कि यो केटी एकदमै सामान्य छिन् तर कसरी त्यो मान्छेको प्रभावमा आइन्। त्यसपछि पुलिस स्टेसन आउँछ र मिङजिङ पुलिस स्टेसनमा झर्छिन् र इन्सपेक्टरलाई सोध्छिन् कि के मैले मेरो पैसा पाउन सक्छु? उसले भन्छ उसले त्यो आफ्नो स्पेसल एकाउन्टमा ट्रान्सफर गरेको छ, त्यही भएर त्यो पैसा आउन हल्का टाइम लाग्छ। र उनले गुइचिनलाई त्यही बसेर खुसीले खाइरहेको देख्छिन् र उनी रिसाएर उसलाई हान्न अगाडि जान्छन् तर त्यहाँ पुलिसहरूले उसलाई रोक्छन् र उनी चिल्लाएर भन्न थाल्छिन् कि उसले मलाई भनेको थियो कि उसले मलाई जबमा लगाइदिन्छ, त्यही भएर मैले उसलाई पैसा दिएको थिएँ र मैले उसलाई मेरो पासबुक पनि दिएको थिएँ। त्यसपछि हामी ज्याङलाई देख्छौँ जो घरमा आउँछ र मिङजिङको डकुमेन्ट हेर्छ, किनभने त्यो डकुमेन्ट उनको कारमा खसेको थियो। उसले मिङजिङको जन्ममिति हेर्छ जुन 1996 थियो। यो देखेर उनी छक्क पर्छन्। त्यसपछि हामी मिङजिङलाई देख्छौँ जो अब हस्पिटलको बाहिर म के गरौँ भनेर सोचिरहेकी छिन्। त्यसपछि उनलाई एउटा कल आउँछ जुन ज्याङ चालको हुन्छ र उसले उसलाई भन्छ कि तपाईँको जानकारी लिक भएको छ, त्यसैले तपाईँले हामीले सम्पर्क गर्नुपर्छ। त्यसपछि उसले भन्छन् कि यसको कुनै आवश्यकता छैन, जे भए पनि मेरो खाता।
पैसा होइन, तर उसले जित गर्दै हुन्छ। तब मिङजिङले चिल्लाएर भन्छन् कि मलाई यसको कुनै आवश्यकता छैन र उनले कल काट्छन्। तब हामीले ज्याङलाई देख्छौँ र उसले पनि मिङजिङलाई कल गर्छ। तब मिङजिङले कल उठाउँछन् र ज्याङले भन्छ म ज्याङ हुँ र मसँग तिम्रो जानकारी छ। त्यसपछि मिङजिङ भन्छन् कि तिमी त्यही ज्याङ चलाऊ जसले मलाई केही समय अघि फोन गरेको थियो, म तिमीलाई अन्तिम पटक भन्छु कि मलाई फेरि फोन नगर र उनले उनलाई ब्लक लिस्टमा हालिदिन्छन्। ज्याङले फेरि फोन गर्न प्रयास गर्छ तर लाग्दैन। तर अब मिङजिङले एउटा ठाउँमा जाँदै गरेको देख्छौँ जहाँ एक बिरालोले उसलाई हेरिरहेको छ र ज्याङले प्रहरी अधिकारीलाई मिङजिङका कागज देखाउँछ र प्रहरी अधिकारीले हवन सिट भन्ने ठाउँमा 20 जना केटाहरू हराएको पनि भन्छ र त्यहाँ एउटा मान्छे थियो जसको मृत्युपछि सबै कुरा सामान्य भयो। र हामीले मिङजिङलाई देख्छौँ जो घरमा जाँदैछिन् र उसले बाटोमा बिरालोलाई देख्छिन् र उसले आफ्नो हातले उसलाई दुध खुवाउँछन् र भन्छन् तिमी यहाँ होइन, तिमी त कुनै ठुलो धनी मानिसको घरमा हुनुपर्छ। र मिङजिङ घर आउँछन्। उनको बुबा आमाले टिभी हेर्दै थिए। तब मिङजिङले आफूलाई टिभीमा देख्छन्। यो देखेर उनी टिभीको अगाडि आउँछन् र टिभी बन्द गरिदिन्छन्। त्यसपछि उनका बुबा आमाले उसलाई के भयो भनेर सोधे। त्यसपछि उनले भन्छन् यति धेरै टिभी हेर्नु हुँदैन। त्यसपछि उनी आफ्नो कोठामा आउँछन् र त्यहाँ उनका बुबा आमाले उसलाई जुत्ता गिफ्ट गरिदिएको हुन्छन् र त्यहाँ एउटा नोटबुक पनि हुन्छ र त्यो नोटमा लेखेको छ कि भोलि बिहान अफिसमा यो जुत्ता लगाएर जानु। र उनी बाहिर आएर यो जुत्ता कसले ल्यायो भनेर सोध्छन्। तब उनकी आमाले भन्छन् हामीले। त्यसपछि मिङजिङले भन्छन् यति धेरै पैसा कहाँबाट आयो, तपाईँहरूले पैसा बचत गर्नुपर्छ, म माथि यति धेरै खर्च गर्नु पर्दैन। त्यसपछि उनले सबै किताबहरू एउटा बाकसमा हाल्छन् र बाहिर निकाल्न थाल्छन्। तब उनका बुबा आमाले भन्छन् तिमी के गर्दैछौ? उनले भन्छन् मैले जे गर्नुपर्छ मैले त्यही गर्दैछु। र उनले सबै किताबहरू बाहिर ल्याउँछन् र जलाइदिन्छन्। र उनी रुँदै सम्झिन थाल्छन् कि उनले काम पाउनको लागि कति मिहिनेत गरेकी थिइन् तर काम पाएनन्। र यता ज्याङलाई देख्छौँ जो मिङजिङको डकुमेन्ट हेर्दै हुन्छ। फेरि मिङजिङलाई देख्छौँ जो ज्यापमा हुन्छन् र उनले फेरि त्यही बिरालोलाई बाटोमा देख्छन् र भन्छन् तिमी फेरि यहाँ के गर्दैछौ, के तिमीलाई मप्रति दया लाग्छ? र उनले उसलाई तल आउने भन्छ। तर बिरालो एउटा इनारको नजिकै आउँछ र बिरालोबाट उज्यालो चम्किन थाल्छ। त्यसपछि त्यो बिरालो सिधै इनारमा खस्छ र मिङजिङ पनि इनारमा खस्छन् र उनी तल खस्दै हुन्छन् र उनी सोध्छन् कि म यहाँबाट गायब हुँ वा म बरु अरू कसैको शरीरमा जाऊँ। र उनी इनारभित्र गइरहेकी हुन्छन् अनि समयमा केही परिवर्तन हुन्छ अनि बिहान हुन्छ र मिङजिङ उठ्छन्। तर उनी मिङजिङ नभई इम्सिन हुन्छन्। उनी बड्डी जस्तै हुन्छन् अनि उनी आमा बुवासँग बाहिर बस्छन्। तर उनका आमा बुवाले उनीमाथि केही वास्तै गर्दैनन्। उनको आमा केही लिन जान्छन् र उनको बुवाले उनलाई भन्छन् मेरो पेट कनाइदिन र उनले उनको पेट कनाइदिन्छन्। त्यसपछि उनकी आमा त्यहाँ आउँछन् र उनी को हुन् भनेर भन्छन्। उनी भन्छन् तिमीले यहाँ कुन केटीलाई ल्यायो? उसले भने म उसलाई चिन्दैन। र दुवैजना बुढी आमा भन्दै थिए। मिङजिङ भन्छन् म बुढी होइन, म तिम्रो छोरी हुँ। तर उनकी आमाले भन्छन् तिम्रो दिमाग ठिक छ र तिमी हाम्रो घरमा के गर्दैछौ, रोक अहिले हामी पुलिसलाई बोलाउँछौँ। यो सुनेर उनी यहाँबाट भाग्न थाल्छन् र बाटोमा एउटा मान्छेसँग ठोकिन्छन् र तल खस्छन्। तर उनी फेरि सोध्न थाल्छन् कि यो मलाई के भयो, आज मैले मेकअप गरिनँ क्या? र त्यसपछि उनी ऐनामा हेर्छन् र मेरो अनुहारलाई के भयो भनेर भन्छन्। अनि पुलिस पनि त्यहाँ आउँछन् र मिङजिङकी आमाले उनलाई समात्छन् र उनीहरूले उनलाई पुलिस स्टेसनमा ल्याउँछन् र पुलिसले उनलाई सोधे तिमी त्यो घरमा कसरी आयो? उनी भन्छन् म उनकै छोरी हो। त्यसपछि मिङजिङकी आमाले भनिन् कि तिम्रो दिमाग ठिक छ, तिमी त बुढी हौ। यो सुनेर इम्जिन आफ्नो बुबा आमाको बारेमा सबै कुरा भन्छन् र उनीहरू एकदमै छक्क भए र उनका आमा बुबाले भने कि तिमीलाई यो सबै कुरा कसरी थाहा भयो? र उनले आफ्नो आइडी पनि देखाउँछन्। उनकी आमाले भन्छन् तिमीसँग मेरो छोरीको पर्स कसरी आयो, के तिमीले उसको पर्स चोर्यौ? तर मिङजिङ चर्को स्वरमा कराउन थाल्छन् कि मैले केही चोरेको होइन, म मिङजिङ हुँ। तर उनको कुरामा कसैले सुन्दैन र पुलिसले भन्छ तपाईँ आफै सोध्नुहोस्, तपाईँले के भन्दै हुनुहुन्छ, के तिमी रातारात बुढी भयो? इम्सन भन्छन् हो, म राति सुते र बिहान उठ्दा बुढी महिला भयो। पुलिसले भने ठिक छ। इम्जोले पुलिसलाई भन्न थाल्छन् कि मलाई लाग्छ यो महिलालाई डिम्सोनिया छ। र जब उनले फेरि हेरे इम्जन त्यहाँ हुन्निन् र उनी भाग्दै हुन्छन् र भन्छन् मलाई के भयो? र उनी फेरि त्यही साइकलवालासँग ठोकिन्छन् र उसले भन्छन् माफ गरिदेऊ। र उनी एउटा क्याफेको टेबल मुनि लुकेर बस्छन् अनि राति हुन्छ र पुलिस पनि त्यहाँ आएर उनलाई छोप्छन्। तर उनी इम्सन नभई इम्जन भइसकेकी हुन्छन्। पुलिसले भन्छ मलाई माफ गरिदेऊ र यसो भन्दै त्यो पुलिसवाला यहाँदेखि जान्छ र मिङजिङले आफूलाई फेरि ऐनामा हेर्छन् र भन्छन् म फेरि पहिला जस्तै भएँ। र उनी एउटा मान्छेलाई सोध्छन् कि म जवान जस्तो देखिन्छु कि म 20 वर्षको देखिन्छु? तब उसले भन्छ हो। अनि यो सुनेर मिङजिङ रोन थाल्छन् अनि मिङजिङ घर आउँछन्। उसको आमा बुवा त्यही सुरक्षाको लागि के गर्दै हुन्छन्। मिङजिङ भन्छ तपाईँहरू के गर्दै हुनुहुन्छ? अनि उनका आमा बुवा भन्छन् कि यहाँ एउटी बुढी महिला आएकी थिइन् जसले आफूलाई इम्जुन भनेकी थिइन् र उसलाई केही हतियार पनि दिन्छन्। र उनी आफ्नो रुममा आएर सोध्छन् कि म कसरी बुढी महिला भएँ, म छिट्टै मर्न चाहँदैन, म बाँच्न चाहन्छु। मैले विवाह गर्नुभन्दा पहिले 30 वर्ष अगाडि नै केचप खानुपर्छ। र उसले भन्छन् कि जब बिहान हुन्छ तब म बुढी महिला हुन्छु। तब उसले आफ्नो सबै पर्दाहरू बन्द गर्छिन्। तर जब बिहान हुन्छ उनी फेरि एक बुढी महिला हुन्छन् र भन्छन् अब म के गरौँ? र उनका बुबाले कोठा बाहिरबाट उसले ढोका खोल भन्न भन्छन् तर इम्चोले ढोका खोल्दैनन्। तब उनलाई याद आउँछ कि मैले त्यो बिरालोलाई बचाएको थिएँ र उनी जाँदा जाँदै रात पनि पर्छ र उनी मिङजिङ हुन्छन् र उनलाई त्यो क्लिनिकको व्यक्तिले भन्छन् बिरालो एकदमै ठिक भयो तर अचानक गायब भयो। र हामी त्यही बिरालोलाई देख्छौँ जो एक हराएको व्यक्तिको पोस्टर हेर्दैछ र त्यो अरू कोही नभई इम्जन हुन्छन्। र त्यसपछि हामी ज्याङलाई देख्छौँ। उनी एक मुद्दा लडिरहेका छन् जसको नाम किङ योङ हुन्छ। उनी एक गायक र लेखक हुन्। त्यसपछि उनी अदालत बाहिर निस्किएर के निर्देशकहरूले पनि ज्याङलाई टिभीमा हेरिरहेका हुन्छन्।
हुन्छन् र त्यहाँ एकजनाले उसलाई भन्छ कि ज्याङ एक प्रोस्टिट्युटर हो। तब केही मान्छेहरू ज्याङको नजिकै आउँछन् र उनीमाथि अन्डाहरू फाल्न थाल्छन्, तर ज्याङले आफूलाई छाताले बचाउँछ र यहाँदेखि भाग्छ। तब हामी इम्सनलाई देख्छौँ जो उनी आफ्नो लुगा खोज्दैछन्, तर उनीसँग उनको लागि फिट हुने कपडै हुँदैन। त्यसैले उनले आफ्नै आमाको लुगा चोर्छिन् र आफ्नो कोठामा लैजान्छन्। उसको आमाले उसलाई ढोका खोल भन्न भन्छन्, तर इम्सनले ढोका खोल्दैनन्। तर पनि उसको आमाले ढोका खोल्नको लागि आफ्नो तरिका प्रयोग गर्छन् र त्यही इम्सनले आफूलाई कम्बलमा लुकाउने प्रयास गर्छन्, तर त्यसलाई हटाउन उनकी आमाले सक्दो प्रयास गर्छिन् तर सक्दैनन्। त्यही भएर उनी बाहिर जान्छन् र उनलाई थाहा हुँदैन कि त्यहाँ एउटै बुढी महिला छिन् र उनले मनमा नै भन्छन् कि हे भगवान, तपाईँले मलाई के गर्नुभयो। त्यसपछि धेरै दिन यसरी बित्छ। दिनमा उनी इम्सन हुन्थिन् भने रातिमा मिङजिङ र इम्सन एक ठाउँमा आइन् र भगवानलाई भन्न थाल्छिन् कि तपाईँले मलाई के गर्नुभयो, यो गलत हो, म यति छिटै मर्न चाहँदैन, म कसैलाई डेट गर्न चाहन्छु। र अचानक बिजुली चम्किन्छ र उनको फेसमा एउटा ब्यानर आउँछ र उनी पानीमा खस्छिन्। त्यसपछि इम्सन माथि आउँछिन् र उसलाई हेर्छिन्। त्यो ब्यानरमा एक इन्टर्नसिपको बारेमा लेखेको थियो। यो देखेर इम्सन भन्छन् कि मलाई 30 वर्ष अगाडि ज्याकेट चाहिएको थियो र यो बुढो शरीर मेरो लागि राम्रो बन्न सक्छ। र उनी इन्टरभ्यू दिन आउँछिन् र त्यहाँ धेरै बुढा मान्छेहरू हुन्छन्, तर तिनीहरूमध्ये इम्सन सबैभन्दा ट्यालेन्ट हुन्छन् र धेरै भाषाहरूमा कुरा गर्न सक्छन् र उनले आफ्नो ट्यालेन्ट राम्रोसँग देखाउँछन्। र हामी ज्याङलाई देख्छौँ, उसले आफ्नो चिजहरू प्याक गरिरहेको छ किनभने उनी कामको लागि अर्को ठाउँ जाँदैछन्। त्यसपछि एउटा व्यक्तिले उसलाई सोध्यो कि तपाईँ किन यो गर्दै हुनुहुन्छ, तपाईँले यो गर्नु हुँदैन। र उनले कसैको कुरा नसुनेर आफ्नो अफिसदेखि बाहिर जान्छन्। यता इम्सनले पनि जागिरका लागि छनौट भयो भनेर मेल आउँछ। यो देखेर इम्सन एकदमै खुसी हुन्छन् र रुन थाल्छिन् र भन्छन् कि मैले फाइनली जागिर पाएँ, तर मैले के गरेकै छैन, यो सबै मिङजिङको मेहनत हो। तर पनि उनी खुसीले ओछ्यानमा उब्रिन थाल्छन् र यसैसँग यो एपिसोड समाप्त हुन्छ। नमस्ते साथीहरू, पार्ट 2 को सुरुमा हामी मिङजिङलाई आफ्नो अन्टीको सपना देख्दै गरेको देख्छौँ र उनकी अन्टीको नाम मिङसुन हो। उनीसँग एउटा बिरालो पनि छ र मिङसिङले भन्छन् यो बिरालो एकदमै सुन्दर छ। र त्यसपछि उनको आँखा खुल्छ र उनलाई लाग्छ कि उनको कोठा बाहिर एउटा बिरालो छ, त्यसैले उनले उसलाई पछ्याउन थाल्छन् र पछ्याउँदै गर्दा उनी एउटा कोठामा आइपुग्छन् र त्यहाँ एउटा पोस्टर देख्छन् जुन मिङसिङको हराएको पोस्टर हो। उनी भन्छन् कि यो मेरो अन्टी हो। र हामी बासका केही सिनहरू देख्छौँ जहाँ मिङसिङका आमा बुवा प्रहरी चौकी आउँछन् र भन्छन् मेरो बहिनी मिङसिङ भागेको होइनन्, उनी हराएको हुन्। र त्यसपछि हामी वर्तमानका सिनहरू देख्छौँ। मिङजिङ कामको लागि जाँदैछिन्। उनका आमा बुबाले उनलाई खाजा खाएर मात्र जा भनेर भन्छन्, तर उनले देख्छन् कि उनको इम्सनबाट मिङजिङमा परिवर्तन हुने समय भइसकेको हुन्छ। त्यसैले उनी यहाँबाट भाग्छन् र दौडिँदै गर्दा इम्सन हुन्छन् र कामको लागि अफिसमा आउँछन् र यो त्यही अफिस हो जहाँ ज्याङको सरुवा भएको छ। उनीहरूले उनीहरूलाई सबै काम बुझाउँछन् र त्यहाँ एउटी केटी पनि हुन्छन् जसको नाम इयोन हो। उनी त्यहाँको सिनियर अफिसर हुन्। उनी इम्सनलाई भन्छन् कि तपाईँले आज पहिलो दिनमा सरसफाइ गर्नुपर्छ र 307 कोठामा राम्ररी सफा गर्नु भनेर भन्छन्, किनकि आज त्यहाँ एउटा मान्छे आउन लागेको छ। त्यसपछि उनले भनिन् ठिक छ। त्यसपछि इम्सन त्यही कोठामा सरसफाइ गर्दै हुन्छन्। त्यसपछि ज्याङ त्यहाँ आउँछन् र ज्याङलाई देखेर उनी छक्क पर्छन् र उनी लड्ने लागेकी थिइन्, तर ज्याङले सोध्छन् कि उसले गल्तीले मेरो फुलको भाँडा भाँच्न सक्छ, त्यसैले उसले उसलाई बचाउँछ, तर पनि त्यो फुलको भाँडा तल खस्छ र उनी ज्याङलाई भन्छन् कि तिमी यहाँ के गर्दैछौ। त्यसपछि इम्सन भन्छन् म यहाँ सरसफाइ गर्न आएको हुँ। र उनी भन्छन् तर तिमी यहाँ के गर्दैछौ, यो तिम्रो अफिस होइन। तब ज्याङले आफ्नो नामको पिलर त्यहाँ राख्छन्। तब इम्सनले थाहा पाउँछन् कि यो अफिसर हो। त्यसपछि उनले उनको कुरा सुन्दै फुलको भाँडा साफ गर्छिन् र वासरुम गएर भन्छन् कि यो केटा यहाँ हुनु हुँदैन, ऊ एकदमै घमण्डी छ र उसले गाली पनि गर्छिन्। त्यहाँ एउटा महिला आउँछिन् र भन्छन् कि तपाईँले यसरी कुरा गर्नु हुँदैन। तब हामीले एकजनालाई देख्छौँ जसले ज्याङसँग कुरा गरिरहेको छ। उसलाई थाहा छैन कि यो ज्याङ हो। उसले सोध्दैछ कि उसले सायद अरू कुनै मान्छेसँग कुरा गरिरहेको छ र ऊ धेरै फ्रेन्डली पनि हुन्छ। र उनी ज्याङको अफिसमा आउँदा यहाँ ज्याङको सरुवा भएको छ थाहा पाएर उनी एकदमै छक्क हुन्छन्। तब हामीले मिङजिङका बुबा हेक्सनलाई देख्छौँ जो एक व्यक्तिसँग छन्। उनले रियल इस्टेटको काम गर्छन् र मिङजिङ र उनको परिवार उनकै घरमा बस्छन्। र त्यसैले उनले हेक्सनलाई भने कि तिमीले 3 महिनादेखि मेरो घरमा बसेको छौ तर भाडा तिरेको छैनौ। त्यसैले उसले भन्यो कि तिमीले यो कुरा मेरो श्रीमतीसँग गर, म तिमीलाई खाना मात्र खुवाउन सक्छु। अनि ज्याङ पनि त्यहाँ आइपुग्छन् र टिप्चेले उसलाई सोध्छन् कि तिमीले यहाँ बस्नको लागि कोठा चाहिएको छ। त्यसपछि उसले अ भन्यो। त्यसपछि उसले आफ्नो भवनको एउटा कोठा देखाउँछ र साथै उसलाई सोध्छ कि तिमी भुतिया घरमा बस्न सक्छौ, किनकि यो कोठाको पछाडि एउटा कथा छ कि यहाँ केही मान्छेहरू मरेका थिए। ज्याङले भन्छ म यहीँ बस्न चाहन्छु। त्यसपछि हामी मिङजिङको साथी गोरीलाई देख्छौँ। त्यसपछि मिङजिङ त्यहाँ आउँछन् र मिङजिङकी साथी एक युट्युबर हुन् जसले ब्युटी कन्टेन्ट बनाउँछन् र उनले मिङजिङलाई भनिन् कि मैले तिमीलाई भनेको थिएँ कि म भिडियो बनाउँदैछु। त्यसपछि मिङजिङ उसलाई बिरालोको पोस्टर देखाउँछिन् र भन्छन् कि म यो बिरालो खोज्न चाहन्छु, त्यसैले तिमीले आफ्नो भिडियोमा यसको विज्ञापन गर, यसले मलाई धेरै मद्दत प्राप्त गर्न सक्छ। र उसले त्यो भुतिया घरको बारेमा सोध्छिन्, मैले त्यहाँ बत्ती बलेको देखेँ। त्यसपछि गोरीले उसलाई भन्छन् त्यहाँ एकजना केटा त्यहाँ बस्न आएको छ र ज्याङ उनीहरूको कोठाको तल बस्छ। र ज्याङ बाहिर निस्किँदा घरमा केही अनौठो कुराहरू भइरहेको हुन्छ, जस्तै पानीको धारा बन्द हुन्छ, बत्ती अन अफ हुने। र त्यसपछि उसले सम्झिन्छ कि घर मालिकले उसलाई भनेको थियो कि यो घर भुतिया हो। त्यसपछि अर्कै दिन हामी मिङसिङलाई काममा देख्छौँ। उनीसँग एउटा एयरपोर्ट हुन्न र ज्याङको अफिसमा टेबलको मुनि एक एयरपोर्ट हुन्छ जुन मिङसिङको। त्यसपछि हामी बाहिर मिङसिङको टिमको एक साथीलाई सरसफाइ गरिरहेको देख्छौँ र त्यहाँ उसले चुरोटको प्याकेट भेटाउँछ र उसले अर्कैलाई सोध्यो, तर उसले इन्कार गर्छ। तर पनि त्यही कुरामा दुवैजना झगडा गर्छन्। तब मिङसिङ आउँछन् र भन्छन् कि तिमीहरूले झगडा गर्नु हुँदैन र त्यहाँ योजन पनि आउँछन् जसले उनीहरूलाई हेर्दै थिइन् तर केही नबोली यहाँदेखि जान्छन्। त्यसपछि हामी योनुलाई देख्छौँ, उनी आफ्नो सहयोगीसँग कुरा गर्दै हुन्छन्। उनी ठिक हुन्नन् किनकि उनी धेरै लागु पदार्थको सेवन गर्छन्। त्यसैले उनको सहयोगीले उसलाई भन्छ तपाईँको अवस्था ठिक छैन, त्यही भएर तपाईँले 2-3 महिनाको ब्रेक लिनुपर्छ। तब कुबनले भन्छ म के गरौँ। तब उसको सहयोगीले उसलाई भन्यो तपाईँ काममा जानुपर्छ। तब हामी मिङसिङलाई देख्छौँ जो काममा आउँदैछन् र त्यहाँ धेरै भिड छ किनभने त्यहाँ कुवाङ आउँदैछ र मिङसिङले पनि थाहा पाउँछन् कि कुवाङ आउँदैछ र मिङसिङले त्यहाँ एकजना मानिसलाई देख्छिन् जसले मास्क लगाएको छ र हामी ज्याङलाई देख्छौँ जो त्यहाँ आउँछ र त्यसपछि कुवाङ पनि त्यहाँ आउँछन् र सबै मिडियाले कुवाङलाई घेरेर प्रश्नहरू सोध्छन्। त्यसपछि त्यो मास्क लगाएको केटाले कुवाङमाथि एसिड फाल्न लागेको थियो तर मिङसिङले त्यसो गर्न दिँदैन किनभने मिङसिङले कुच्चोले हानेर उसलाई पछाडि फालिदिन्छन् र एसिडको बोतल उनको माथि खस्दा उनले अब के गरौँ भनेर सोध्छन्। तर ज्याङ त्यहाँ आउँछन् जसले आफूलाई र मिङसिङलाई छातामुनि लुकाउँछन् र एसिड उनीहरूको माथि खस्दैन र मिङसिङलाई बचाउँछ। त्यसपछि मिङसिङ काम गर्छन् र त्यहाँ धेरै मान्छेहरूले ज्याङको बारेमा कुरा गर्छन् कि ज्याङ धेरै मिठो र सबैलाई मद्दत गर्छ। मिङसिङ पनि धेरै खुसी हुन्छन् किनकि ज्याङले उसलाई पनि सहयोग गरेको थियो। र त्यहाँ एउटी केटी छिन् जसको नाम चियाङ हो र उनले ज्याङको बारेमा भन्न थाल्छन् कि ज्याङ धेरै राम्रो छ तर जब कामको कुरा आउँछ उनी धेरै सिरियस हुन्छन् र उनको जीवनमा अरू कुनै व्यक्तिले इन्टरफेस गरेको मन पराउँदैनन्। यो सुनेर मिङजिङ सोध्छिन् कि म यस प्रकारको व्यक्तिबाट टाढा रहनुपर्छ र हामी ज्याङलाई देख्छौँ। उनी मिङजिङको डकुमेन्ट हेर्दै मिङजिङको ठेगाना निकाल्छन्। त्यसपछि उनी मिङजिङको आमा बुवाको पसलमा आउँछन् र मिङजिङकी आमालाई भन्छन् म मिङजिङलाई भेट्न चाहन्छु र मिङजिङलाई फोन गर्छन् र उसलाई भन्छन् कि तिमीलाई भेट्न एउटा केटा आएको छ र उसलाई उनको नाम ज्याङ भन्छन्। यो सुनेर मिङजिङ छक्क हुन्छन् र उनी त्यहाँ के गर्दैछन् भनेर सोध्छन्। त्यसैले उनी आफ्नो साइकल लिएर आफ्नी आमाको पसलमा पुग्छन् तर त्यहाँ उनी मिङजिङको रूपमा आएकी थिइन् र भित्र लुकेर बस्छिन् र रात पर्नको लागि पर्खिन्छन् र मिङजिङकी आमाले उनलाई सोध्छिन् कि तिमी मेरो छोरीलाई कसरी चिन्छौ। उसले उसलाई जवाब दियो कि म उसलाई चिन्छु। र जब उनी मिङजिङ हुन्छन् उनी पसलमा आउँछन् र ज्याङलाई एउटा ठाउँमा लैजान्छन् र भन्छन् कि तिमी यहाँ के गर्दैछौ, तिमीले मेरो आमालाई के भन्यौ, उसले मलाई कसरी ठग्यो। उसले भन्छ म यहाँ यो कुरा गर्न आएको होइन। र डुएन र ह्याक्सन उनीहरूलाई टाढादेखि हेर्दै हुन्छन्। ह्याक्सनले भन्छ म आफ्नो छोरीलाई बचाउनुपर्छ। डुएनले उसलाई रोक्छ र भन्छ कि किन तिमी आफ्नो छोरीको प्रेम जीवन बर्बाद गर्न चाहन्छौ। र ज्याङले मिङजिङलाई उनको डकुमेन्ट दिन्छ र भन्छ कि गल्तीले हाम्रो डकुमेन्ट कानमा साटियो र मैले तपाईँलाई फोन पनि गरेको थिएँ तर तपाईँले मेरो नम्बर ब्लक लिस्टमा हालिदिनु भयो। मिङजिङ भन्छन् तपाईँले मलाई फोन नै गर्नुभएको थिएन। तब उसले आफ्नो फोन देखाउँछ र उनले सम्झिन्छन् कि जो केटालाई उनले बसमा गाली गरिरहेकी थिइन् सायद यही ज्याङ हो। त्यसैले मिङजिङले भनिन् म तिमीलाई बुझाउन सक्छु। ज्याङले भन्छ यसको कुनै आवश्यकता छैन। त्यसो भए मिङजिङले भनिन् ती कागजहरू मेरो घरमा छ र उनीहरू सँगै घर जान्छन्। उनी उसलाई घरमा ल्याउँछन् र आफ्नो कोठामा ती कागजहरू खोज्छिन् र उनलाई याद आउँछ कि उनले आफ्ना सबै कागजहरू जलाएकी थिइन्, त्यसमा पनि त्यो डकुमेन्ट जल्यो होला। त्यसपछि उनी बाहिर आएर ज्याङलाई भनिन् कि ती कागजहरू महत्त्वपूर्ण थिए किनभने मैले मेरो पुस्तकहरू जलाएँ, सायद ती कागजहरू पनि जलेको हुन सक्छ। तर त्यसपछि उनलाई याद आयो कि त्यहाँ पानी परेको थियो, त्यसैले यो कागजहरू धेरै जलेनन्। र ज्याङलाई भने तिम्रो कागजहरू एउटा ठाउँमा हुन सक्छ, तिमी मसँग आऊ। अनि पसलमा आएर उनको कागजहरू खोज्न थाल्छिन् जो उसले एउटा किताबमा राखेकी थिइन्। तब हामी ह्याक्सनलाई देख्छौँ। ह्याक्सनले मिङजिङलाई फोन गरिरहेको छन् ऊ कहाँ छ भनेर। तब मिङजिङकी आमाले उसलाई त्यसो गर्नबाट रोक्छिन् र भन्छन् कि मिङजिङ एउटा केटासँग छिन्, त्यही भएर छाड्देऊ। त्यसपछि हामी जङ्गलमा एकजना महिलालाई कसैले मार्नको लागि दौडिरहेको देख्छौँ र उनी एउटा ठाउँमा आएर लुकेर बस्छिन्। तर एउटा आवाज आउँछ र त्यो मान्छेले तिनी कहाँ छिन् भनेर थाहा पाउँछ र उसले मारिदिन्छ र त्यही बेला ज्याङलाई फोन गरेर जानकारी गराउँछन्। र त्यसपछि मिङजिङले पनि ज्याङको डकुमेन्ट भेटाउँछन् र पछाडि हेर्दा ज्याङ हुँदैन। उनी त्यही दुर्घटना भएको ठाउँमा पुग्छन्। त्यहाँ पुलिस पनि आउँछन् र यहाँ ज्याङले कल्पना गर्छन् कि यो ठाउँमा के भएको होला र हामीले देख्छौँ कि क्रिमिनल त्यही लुकेको छ र ज्याङ बिस्तारै बिस्तारै उसको तर्फ अघि बढिरहेको छ। र हामीले मिङजिङलाई देख्छौँ जो धेरै समयदेखि ज्याङलाई पर्खिरहेकी थिइन् तर ज्याङ अझैसम्म आएका छैनन्। त्यसपछि उनले ज्याङलाई मेसेज गर्छिन् र भन्छन् कि मैले तिमीलाई धेरै वेट गरेँ तर तिमी आएनौ, अब म यहाँबाट जान्छु। र ज्याङलाई थाहा हुन्छ कि त्यो क्रिमिनल हार्डे भिलेजतिर जाँदैछ जहाँ मिङजिङ छिन् र त्यहाँदेखि धेरै केटीहरू पनि गायब भएका छन्। र मिङजिङले त्यही ठाउँमा ज्याङको डकुमेन्ट खोलेर हेर्छिन्। त्यसपछि उनलाई थाहा हुन्छ कि त्यो डकुमेन्टमा केटीहरूको मृत्यु सम्बन्धित कागजहरू छन्। त्यसपछि ज्याङ पनि त्यहाँ आइपुग्छन् र उनले देख्छन् कि त्यो हत्याराको कार मिङजिङतिर आउँदैछ। त्यसैले उसले चर्को स्वरमा मिङजिङको नाम लिन्छ तर त्यो कार मिङजिङसँग ठोकिन्छ र यो एपिसोड यहीँ समाप्त हुन्छ। नमस्ते साथीहरू, पार्ट 3 को सुरुमा हामी देख्छौँ कि मिङजिङ कागजहरू हेर्दैछिन् र ती कागजहरू उड्छन्। त्यसपछि अपराधीको कार त्यहाँ आउँछ र उनको कारको ऐना अगाडि ती कागजहरू खस्छन् र उसले पनि ती कागजहरू हेर्छ र त्यो अपराधीको कारको झ्याल खुल्छ तर ज्याङ आउँछन् जसले मिङजिङको नाम चर्को स्वरमा लिन्छन् र ज्याङलाई देखेपछि त्यो अपराधी त्यहाँबाट भाग्छ। त्यसपछि ज्याङ मिङजिङका आएर भने तिमी यहाँ एक्लै के गर्दैछौ? र मिङजिङले भन्छन् मैले तिम्रो डकुमेन्ट भेटाएँ तर त्यही बेला तिमी थिएनौ, मैले तिम्रो कागजहरू लिएर आएको छु। र उसले मिङजिङलाई सोधे कि तिमीलाई यहाँ के अनौठो कुरा लागेन? मिङजिङले भन्छन् त्यस्तो अनौठो कुरा केही भएन तर त्यो कारबाट केही अनौठो गन्ध आइरहेको थियो। र यता मिङजिङका आमा बुवा मिङजिङलाई पर्खिरहेका हुन्छन्। त्यही समयमा मिङजिङका आमा बुवाले मिङजिङलाई ज्याङको कारबाट ओर्लिरहेका देख्छन् र ज्याङले मिङजिङलाई भने कि तिमीलाई केही चाहियो भने मलाई भन। उसले भन्छन् ठिक छ। त्यसपछि मिङजिङ भित्र आउँछन्। उनको बुबा आमाले सोधे तिमी अहिलेसम्म कहाँ थियौ? मिङजिङ भन्छन् म घुम्न गएको थिएँ। अनि भित्र आउँछन् र आफैलाई भन्छन् यो सबै के थियो? जबकि ज्याङ पनि ती कागजहरू हेर्दै हुन्छन्। त्यसपछि हामी अपराधीले देख्छौँ जसले आफ्नो कारबाट लास निकालिरहेको छ। त्यसपछि हामीले देखाइन्छ कि अपराधी झ्यालबाट बाहिर निस्किन लागेको थियो, तर ज्याङले मिङजिङको नाम लिएपछि अपराधीलाई थाहा भयो कि यो केटीको नाम मिङजिङ हो र उनले आफ्नो गाडीमा रगतबाट मिङजिङको नाम लेख्छन्। त्यसपछि अर्को दिन हामी इम्सनलाई काममा देख्छौँ र योजनले उसलाई उनको एयरपोर्ट दिन्छन् र भन्छन् कि यो तपाईँको हो र उनी सोच्छन् कि उनलाई कसरी थाहा भयो कि यो मेरो हो। त्यसपछि हामी ज्याङलाई देख्छौँ जसले डिटेक्टिभ कनलाई कल गर्छ र भन्छ तपाईँले मलाई पठाउनु भएको कागजहरू मध्ये एउटा केसको कागज च्यातिएको छ, त्यसैले मलाई त्यो पुरै चाहिएको छ। त्यसैले कनले भन्छ ठिक छ, सबैभन्दा पहिले यो मुद्दा चलाउने व्यक्तिसँग कुरा गर्छु। त्यसपछि ज्याङले भन्छ के यो मुद्दा चलाउने मान्छे अहिले पनि छ? कुवनले भन्छ मलाई थाहा छैन, हुन सक्छ। त्यसपछि टिपमा खबर आइरहेको देख्छौँ कि कसरी इम्सनले कुवनलाई बचाइन् र यही समस्याका कारण इम्सन निकै फेमस भइन् र उनले उत्कृष्ट इन्टर्नको अवार्ड पनि पाइन्। त्यसपछि त्यहाँ चिफले भन्यो कि यहाँ एक नयाँ मान्छे आएको छ जसको नाम चियोली हो। दोस्रो मान्छेले भन्यो तर मेरो साथीको सट्टा अरू कसैलाई हजुर कसरी बनाउन सक्नुहुन्छ? चिफ म्यानेजरले भन्यो त्यो मान्छे 7 दिनदेखि यहाँ आएको छैन, त्यही भएर उसलाई निकाल्नु नै राम्रो। इम्सन र अरू सबैले यहाँ कुरा गर्छन् कि चियोलीलाई मुख्य पद दिएको छ, यसका लागि यहाँ धेरैले मेहनत गरिरहेका छन् र उनले केही नगरी यो सबै पाए। त्यसैले उनी भन्छन् मलाई यसमा कुनै समस्या छैन। र हामी गायनलाई देख्छौँ उनको घरमा डेलिभरी मान्छे आउँछ र उनले धेरै सामानहरू ल्याउँछ र उनलाई गाडीको चाबी दिन्छ। उनी भन्छन् यो गाडी मेरो होइन। उसले भन्छ म कुवनको म्यानेजर हुँ, कुवनले तिमीलाई गिफ्ट दिनुभएको। त्यसैले उनी आफ्नो बाल्कनीमा आउँछन्, हेर्छन्, वास्तवमा त्यहाँ गाडी हुन्छ। उनी भन्छन् तर मलाई यो सबै किन दिँदै हुनुहुन्छ? म्यानेजर भन्छ तिम्रो आमाको नाम इम्सुन हो र इम्सुनले कुवनलाई बचाएको थिएन त्यही भएर। तर उनी भन्छन् मेरो कुनै आमै छैन। त्यसपछि म्यानेजर त्यहाँबाट जान्छ र त्यसपछि गोरीले मिङजिङलाई फोन गर्छिन् र सबै कुराहरू भन्छन् र इम्सुन भन्छन् कि म घर आएपछि तिमीलाई सबै कुराहरू बुझाउँछु। उनी घर आउँछिन्, कोठा बाहिर सोच्छिन् कि जब मेरो बुबा आमाले मलाई यो हालतमा देख्नुभयो उहाँले मलाई विश्वास गर्नु भएन भने गोरीले मलाई कसरी विश्वास गर्छन्। तर भित्र पस्ने बित्तिकै गोरी भन्छन् तिमी को हौ? तब मिङजिङ भन्छन् कि मसँग मिङजिङको झोला छ, म मिङजिङ हो। उसले उसलाई कोठा बाहिर निकाल्छन् तर मिङजिङले रुमको पासवर्ड थाहा थियो, त्यसैले उनले पासवर्ड हानेर कोठाभित्र आउँछन्। यो देखेर गोरी रिसाउँछन् र भन्छन् के तिमी मेरो घरमा चोर्न आएको हौ? र उसलाई एक थापड हानिदिन्छन्। तब मिङजिङ भन्छन् तिमी कहिलेदेखि यति नराम्रो बन्यौ? म मिङजिङ हो, म साँच्चै बोल्दैछु र रातिमा म मिङजिङ भन्छु भने बिहान बुढी महिला हुन्छु। इम्सिन भन्छन् अब राति पर्न लागेको छ र तिमीले आफ्नो फोनमा रेकर्ड पनि गर्नु र तिमीले आफ्नो फोनमा पनि रेकर्ड गर्नु कि म कसरी मिङजिङ हुन्छु। त्यसपछि उनले त्यस्तै गर्छन्, उनले भिडियो बनाउँछन् र केही बेरमा इम्सिनबाट मिङजिङमा परिवर्तन हुन्छन्। यो देखेर गोरी नर्भस हुन्छन् र लुकेर भन्छन् के तिमी साँच्चै मिङजिङ हौ? तब दुवैजना बसेर कुरा गर्छन् कि सायद त्यही बिरालोको कारणले गर्दा यो भएको। त्यसैले गोरीले भन्छन् त्यही भएर तिमीले मलाई त्यो बिरालो खोजिदियो भनेर भनेको थियौ। उनले सोध्छन् कि के तिमीले साँच्चै उनलाई बचाएको हो? उनले भन्छन् तर यसको बदलामा यो धेरै हो। गोरीले भन्छन् त्यो अरबपति हो, त्यही भएर उसलाई यसले केही फरक पर्दैन। र गोरीले भन्छन् अब म त्यो बिरालो खोज्न सक्दो प्रयास गर्छु। र हामी कुवनलाई अफिसमा देख्छौँ र उनी उसलाई एक्लै भेट्ने भनेर भन्छन् र उनी आफ्नो र इम्सनको लागि कपी लिएर आउँछन् र इम्सन भन्छन् मैले तिमीलाई मद्दत गरेँ तर मलाई त्यसको बदलामा गाडी चाहिँदैन र उनलाई गाडीको चाबी दिन्छन्। उसले भन्छ ठिक छ, म तिमीलाई यसको बदलामा स्कुटर दिन्छु। तब उनी भन्छन् नाइ, मलाई सिर्फ कपी मात्र चाहियो। कुवन भन्छ ठिक छ, म तिमीलाई दिनकै कपी दिन्छु। इम्सन भन्छन् ठिक छ। र त्यसपछि तिनीहरू दुवै यहाँबाट निस्किन्छन् र हामी ज्याङलाई देख्छौँ र उनी त्यही अपराधीसँग सोधपुछ गर्दैछन् जसले कुवनमाथि एसिड फाल्न प्रयास गरेको थियो। उसले भने मलाई थाहा छैन, मलाई ड्रग्स मात्र चाहिएको छ। उनी ड्रग्सको लागि पागल भइरहेका हुन्छन् र उनी भन्छन् कि मेरो सबै योजना ती बुढी महिलाले बर्बाद गरिदियो, म उसलाई मारिदिन्छु। र उसले पागल जस्तो व्यवहार गर्न थाल्छ तर उसले त्यहाँ जसरी तसरी ह्यान्डल गर्छ। तब ज्याङ र ड्याप्चन दुवै बाहिर निस्किन्छन् र कसैले तिनीहरूलाई भित्रबाट हेरिरहेको हुन्छ र ज्याङले ड्याप्चनलाई सोध्यो त्यो अपराधी 7 सहरबाट आएको? उसले भन्यो हो। त्यसपछि हामी कुवनलाई कार्यालयमा देख्छौँ। उसले मास्क लगाएको व्यक्तिलाई भित्र आइरहेको देख्छ। यो देखेर कुवन निकै डराउँछ किनभने उसलाई लाग्छ कि सायद यही व्यक्ति हो जसले उनीमाथि एसिड फाल्न ट्राई गरेको थियो, तर त्यो मान्छे अर्कै हो र उनी आफ्नो कामको लागि आएका थिए। तर कुवन यति डराए कि ऊ बाहिर निस्किन्छ र आफ्नो औषधि खान्छ र इम्सेन उसलाई देख्छन्। तब इम्सेन उनी कहाँ आइन्। कुवन भन्छन् म कहाँ आउने आवश्यकता छैन। तब इम्सेन उनको औषधि उठाउँछन् र भन्छन् कि मेरो हालत त्यस्तो छैन कि म तपाईँलाई कम्फर्ट दिन सक्छु किनभने म आफै कठिन समयबाट गुज्रिरहेको छु। तर म यति भन्न चाहन्छु कि तपाईँले यो औषधि खानु हुँदैन, यसले तपाईँको स्वास्थ्य बिगार्न सक्छ। र उसले चक्लेट दिन्छन् र यसको सेवन गर्नु भनेर यहाँदेखि जान्छन्। त्यसपछि कुवनले टपी खाएर औषधि डस्टबिनमा फालिदिन्छ। त्यसपछि इम्सेन भित्र गएर ज्याङलाई देखेर भनिन् तपाईँ कता जानुभएको थियो? ज्याङ भन्छन् तर तिमी किन सोध्दैछौ? तर इम्सेन भन्छन् म तिमीलाई धन्यवाद दिन चाहन्छु। उसले सोध्छ किन? उनी भन्छन् मलाई मेरो एयरपोर्ट दिएकोमा र यसको बदलामा ज्याङलाई टपी दिन्छन् र यहाँदेखि जान्छन्। र ज्याङले त्यो टपीलाई हेर्छ अनि आफ्नो अफिसमा आएर एउटी केटी मोबाइल हेर्दै हुन्छन् र ज्याङले केही कागज माग्दा त्यो केटीले स्पष्ट रूपमा इन्कार गर्छन् र भन्छन् मैले जति पैसा पाएको छु त्यति काम गर्छु। तर ज्याङले भन्छन् तिमी यहाँ 4 घन्टा मात्र काम गर्छौ, के तिमीलाई यो पर्याप्त छैन? तब उनी भन्छन् के मैले यहाँ बसेर 7 घन्टा काम गरौँ? यो कुरा सुनेर ज्याङ रिसाउँछ र भन्छन् तिमीलाई अकल छैन, तिमीले आफ्नो काम राम्रोसँग गर्न सक्दैनौ र त्यहाँ उनीहरू बीच झगडा हुन्छ। त्यसपछि हामी इम्सेनलाई रेस्टरुममा देख्छौँ र भित्र एउटी केटी रोइरहेकी हुन्छन्। यो त्यही केटी हो जसको ज्याङसँग झगडा परेको थियो। त्यसैले इम्सेनले उसलाई बाहिर आउने भनिन्, तर उनी इम्सेनमाथि चिलाउन थाल्छिन्। उनलाई रिस उठ्छ तर उनी चुपचाप लाग्छिन् र त्यो केटीले गइरहेको भिडियो हेर्दै हुन्छन्, किनभने उनी उनको फ्यान हुन् र भन्छन् कि मैले छिट्टै जब पाउँछु। त्यसपछि हामी ज्याङलाई देख्छौँ जो त्यही केटीलाई कामबाट निकाल्ने कुरा गरिरहेको छ। जेसनले भन्छ म यो गर्न सक्दैन किनकि पहिले नै मसँग कर्मचारीको अभाव छ। तर ज्याङ गएपछि उनी त्यहाँका कर्मचारीहरूका तस्बिरहरू हेर्छ र उनको ध्यान इम्सेनमाथि मात्र हुन्छ। त्यसपछि ज्याङ जुसनलाई भेट्न आउँछ जो एक साइटको खोजी गर्न आएका थिए र उसले सोधे कि तिमीले के पत्ता लगायो, तर जुसनले भन्छ सायद यो मान्छे जिउँदैछ, उसले त्यसरी नै हानेको होला जसरी उसले जिन्दगीभर पीडा हो, किनभने त्यो अपराधी धेरै क्रूर छ र तिम्रो कागजमा पनि एक महिलालाई यस्तै गरी हत्या गरेको रेकर्ड छ। यो सुनेर ज्याङलाई आफ्नो विगतको एउटा सिन याद आउँछ जसमा उनी रोइरहेका थिए र उनको अगाडिबाट एउटा लास बोकेर लैरहेको थिए र उनलाई एउटा भिडियो देखाउँछ र भन्छन् तिमीलाई यी मध्ये कसैमाथि शङ्का लागेको छ भने मलाई भन। ज्याङले भन्छ ल ल म तिमीलाई पछि भन्छु। त्यसपछि ज्याङले मिङजिङलाई कल गर्छ तर कुनै जवाब आएन र उनी भन्छन् कि यो केटीले मलाई कहिले ब्लक लिस्टदेखि हटाउने होला। त्यसपछि ज्याङ त्यहाँबाट निस्किन थाल्छन् तर उसले एउटा कारमा एउटा मान्छेलाई हतार हतारमा बस्न लागेको देख्छन्। त्यसपछि ज्याङ पनि उनको कारलाई पछाउँछन् तर ज्याङको कारको अगाडि एउटा कार आउँछ जसको कारण अर्कै कार त्यहाँबाट निस्किन्छ, तर पनि उनले त्यो नम्बरको कारको नम्बर याद गर्छन्। त्यसपछि ज्याङ मिङजिङको घर बाहिर मिङजिङलाई वेट गर्न लागेको देख्छौँ। त्यसपछि मिङजिङ त्यहाँ आउँछन् र ज्याङले उनलाई भने कि तिमीले किन अहिलेसम्म मलाई ब्लक लिस्टदेखि हटाएको छैनौ र उनले उनलाई ब्लक लिस्टदेखि हटाउँछन्। त्यसपछि मिङजिङ उनीहरू कहाँ आएर भनिन् तिमी दुवै कुरा गर्न चाहन्छौ भने तिमी दुवै घरभित्र आएर कुरा गर्न सक्छौ। ज्याङले इन्कार गर्छन् तर पनि जसरी तसरी मिङजिङले उनीहरूलाई भित्र ल्याउँछन् र उनले ज्याङलाई राम्रोसँग सेवा गरिरहेकी छिन्। तब मिङजिङ भन्छन् यदि तिमी दुवैजना एक्लै कुरा गर्न चाहन्छौ भने मिङजिङको रूपमा गएर गर। मिङजिङले नाइ नाइ भन्छन् तर पनि उनले जसरी तसरी उनीहरूलाई रुममा ल्याउँछन् र दुवैले कोठा बाहिरबाट कुरा सुन्ने प्रयास गर्छन् तर केही सुन्दैनन्। र त्यहाँ ज्याङले मिङजिङलाई सोध्छन् कि मसँग तिम्रो के काम छ र उसले त्यो भिडियो देखाउँछ र भन्छ त्यो राति यो मध्ये कुन कार थियो। उसले भन्छन् मलाई याद छैन, मलाई त्यो गन्ध मात्र याद छ तर त्यो के थियो मलाई थाहा छैन। त्यसपछि ज्याङ त्यहाँबाट जान्छ र मिङजिङका आमाबाले उनलाई भने यो अफिसर हो, तिम्रो हातमा ठुलो ज्याकपट लाग्यो, भोलिपल्ट हामी इम्सनलाई काममा देख्छौँ। तर त्यहाँ एउटा केटी आउँछिन् र भन्छन् तिमीलाई ज्याङ भेट्न चाहनुहुन्छ र ज्याङलाई भेटेपछि इम्सन भन्छन् कि अबदेखि म मेरो काम राम्रोसँग गर्छु। ज्याङले सोध्छन् कि उनी सरसफाइको कुरा गरिरहेकी छिन्। पछि बियोन र इम्सन लिफ्टमा आउँछन् र बियोनले उनलाई भन्छ तिमीले यहाँ धेरै राम्रोसँग काम गरेको छौ, मलाई आशा छ कि तिमीले भविष्यमा पनि राम्रो काम गर्छौ। त्यसपछि उनी हो भने त्यसपछि दुवैजना ज्याङको अफिसमा आउँछन्। त्यसपछि ज्याङ पनि त्यहाँ आउँछन् र ज्याङले इम्सनलाई सोध्छन् कि के तिमीले सरसफाइ गर्यौ, तर बियोङले भन्यो अबदेखि उनी यहाँ सरसफाइ गर्दैन, अबदेखि उनी हाम्रो सहयोगी हुन्। यो सुनेर ज्याङले जेसनसँग कुरा गर्छन्। ज्याङले भन्छ उनी बुढी महिलालाई मेरो असिस्टेन्ट कसरी बनाउनु भयो, तर उनी भन्छन् उनी धेरै प्रतिभाशाली छिन्। त्यसपछि ज्याङ आफ्नो अफिसमा फर्किन्छन् र इम्सेले उनलाई म यतिकै राम्रोसँग काम गर्छु भन्छन् र उनले हात मिलाउन अगाडि बढाउँछन् तर ज्याङले मानेनन् र यो एपिसोड यहीँ समाप्त हुन्छ। साथीहरू तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक, साथीहरूसँग सेयर र सब्सक्राइब गरिदिनु होला। ल त्यही बेला समस्त नमस्ते।